झैँ आज पनि समाजमा निकै दुःख र कष्टसँग बाचिरहेका एक परिवारको भिडियो लिएर उपस्थित भएका छौँ। राम तामाङ, जो अहिले दुवै फोक्सो बिग्रिएर सिभिल अस्पतालमा उपचार गराइरहेका छन्। 30 वर्षको उमेरमा दुवै फोक्सो बिग्रिएपछि उनी भारी काम गर्न सक्दैनन्। आम्दानीको स्रोत पनि छैन। एउटा सानो भट्टी पसल चलाएर बसेका छन्। ठुलो पानी परेको बेला भट्टीको चारैतिरबाट पानी चुहिन्छ। सहारा दिने कोही पनि छैन। विवाह भएको थुप्रै वर्ष भइसक्यो, तर उनीहरूबाट कुनै सन्तान छैन। उनकी श्रीमती भन्छिन्, सन्तान भइदिएको भए पनि सहारा त हुन्थ्यो। परिवारको स्थिति पनि निकै कमजोर छ। उनीहरूको यो कथा सुनेर हामीलाई निकै दुःख लाग्यो। पक्कै पनि तपाईहरूलाई पनि मन दुख्नेछ, आँखाबाट आँसु आउनेछ। आउनुहोस् अब रिपोर्टतर्फ लागौँ।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु स्याङ्गाली खबरमा र रङ्गिन टिभीमा। म पूजा विश्वकर्मा उपस्थित भइसकेको छु। यति बेला भने हामी बानेश्वरमा रहेको सिभिल हस्पिटलमा आइपुगेका छौँ र हामी सधैँ हजुरको माझमा नयाँ विषयवस्तुको साथमा जोडिने गर्छौँ। आज पनि हामी हजुरको माझमा नयाँ विषयवस्तु लिएर आएका छौँ। आज हामीसँग हुनुहुन्छ फोक्सो रोगी हुनुहुन्छ। आउनुहोस् न, दुवैजनालाई स्वागत गरौँ र कुराकानी गरौँ। दुवैजनालाई स्वागत छ।
स्वागत छ, नमस्ते।
धन्यवाद।
हजुरको परिचयबाट चाहनु, हजुरको शुभ नाम?
मेरो राम तामाङ हो।
हजुरको चाहिँ?
सरिता गुरुङ हो मेरो।
जस्तो कि हजुर बिरामी हुनुहुन्छ होइन, कति भयो यो बिरामी भएको चाहिँ?
लगभग 2 वर्ष जस्तो भयो म बिरामी भएको। अनि 2 वर्ष जस्तो भयो मेरो के अरे रोग पत्ता लगाएर चाहिँ यहाँ केएमसीमा पत्ता लगायो होइन, क्यान्सर हो भनेर पठाइसकेपछि अनि मलाई यहाँ सिभिलमा ट्रान्सफर गरिदियो। अनि सिभिलमा ट्रान्सफर गरिसकेपछि जुन मैले त्यो सरकारबाट पाउने 1 लाख रुपियाँ सिधेर पनि मेरो आफ्नो व्यक्तिगत 12-13 लाख सिधिसकेको छु खर्च गर्दा गर्दा 2 लाखको बिचमा के 2 वर्ष अन्तरालमा। अनि अब फेरि त्यो किमो चलाएर 6 महिनापछि अब ठिक भइसक्यो भनेर चाहिँ मलाई डक्टरहरूले भनिसकेको थियो। अनि फेरि बिचमा फेरि दोहोरिसकेपछि अहिले झन् पहिलाभन्दा डेन्जर भएको छ। तपाईँको अब बिहान म्यारो चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्छ। अनि बिहान म्यारो मात्रै ट्रान्सप्लान्ट गर्दाखेरि 7.5 लाख रुपियाँ चाहिँ क्यास लाग्छ। त्यसपछि 3 किमो लगाउनुपर्छ। अनि 6 महिना चाहिँ यहीँ भर्ना भएर तपाईँ बस्नुपर्छ भन्दाखेरि अब लगभग अब मसँग त्यो उपचार गर्ने पैसा छैन। मैले जति पनि पहिला त्यो थियो म सक्ने अवस्थामा मैले कमाएको थिएँ अलिअलि पैसा होइन। अब म 2 वर्ष भयो मैले 1 रुपियाँ पैसा कमाउन सक्दिनँ। अब मेरो फ्यामिलीमा कोही पनि छैन त्यस्तो सपोर्टिङ गर्ने खालको यताउति। अनि जे जस्तो भए पनि अब हामी दुईजना मात्रै बिहोरिरहेको छ अहिले जस्तो भए पनि। अब म कमाउन सक्दिनँ, अब मसँग पैसा पनि छैन। अब कसरी चाहिँ मेरो यो ट्रिटमेन्ट गर्ने? अब भर्खर म 29-30 वर्ष पुग्यो। अब मलाई बाँच्न एकदम रहर छ होइन। अब कसैको देश विदेश जहाँ पनि हुनुहुन्छ दाजुभाइ दिदीबहिनी कसैको चाहिँ सानो सहयोगले चाहिँ मेरो ज्यान बच्छ भने म के अरे चाहिँ सबैजनालाई मलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु म।
जस्तो कि मैले अगाडि अलिकति जोडेको थिएँ कि हजुरलाई फोक्सोमा प्रब्लम छ भनेर होइन, अलिकति क्लियर रूपमा भनिदिनुहोस् न, कहिलेदेखि भएको, योभन्दा अगाडि चाहिँ हजुरलाई के भएको थियो, एक्कासी फोक्सोकै रोग लागेको हो कि के भएको?
यस्तो म
पानी जमेको
के अरे म बाहिर थिएँ गोलढुङ्गाबाट म यता आउनु बेला मैले थाहा भयो कि मलाई एक्कासी मेरो सास बन्द भएर आउन लाग्यो। अनि त्यसपछि के भएछ मलाई भनेर चाहिँ मैले कैयौँ हस्पिटलहरू चाहिँ मैले 10-15वटा काठमाडौँको लगभग 15-16 जति हस्पिटलहरूमा चार्दा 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 लास्टमा मलाई काहीँ पनि अब के अरे मैले धेरै हस्पिटल चारिसकेपछि मलाई चाहिँ यो टिचिङको मन मनपर्छ चाहिँ लास्टमा यहाँनिर साइडमा यस्तो पाइप राखेर यत्रो मोटो पाइप राखेर पानी झिकेर मलाई चाहिँ टिचिङमा राखेको थिएँ। टिचिङले भर्ना नलिएर अनि यहाँ केएमसीमा राखेको कति 2 महिना जस्तो। अनि त्यहीँ अपरेसन गरेर अनि चाहिँ फोक्सोको चाहिँ मासु निकालेर बायोप्सी गरेर उ गर्थ्यो। तपाईँको यो मासु पलाएको छ फोक्सोमा, क्यान्सर हो भनेर देखाइसकेपछि अनि मलाई यहाँ रिफर गरिदिएको त्यहाँबाट।
के छ अहिले औषधिहरू पनि खाइरहनु भएको छ, उपचार पनि गरिरहनु भएको छ होइन?
अब त्यो कार्डमा मेरो 8-10 हजार रुपियाँ बाँकी थियो, त्यो सरकारी रकम त्यो मलाई 1 लाख रुपियाँ दिएको।
अनि त्यसबाट चाहिँ अब 5-6 हजार कति बाँकी छ। अब मेरो हिजोदेखि यहाँ स्टार्टिङ भएको, अब अहिले त नर्मली त्यो सानोतिनो औषधि दिइरहेछ। अब चाहिँ यो औषधिबाट नै यो फोक्सो दुइटैमा अहिले फेरि इन्फेक्सन देखेको छ, फेरि पहिला जस्तो पानी जमेको छ भनेर चाहिँ सिटी स्क्यानमा देखेको छ अरे। अब मेरो ट्रिटमेन्ट चाहिँ अब छिटोभन्दा छिटो गर्नुपर्छ भनेर उनीहरूले भनिरहेछ। अब अहिले त्यो सानो पसल चाहिँ मेरो भट्टी पसल 2-3 लाख रुपियाँ कति आउँछ होइन, त्यो पनि मान्छेले थोत्रो पुरानो छ, पानी चुहिन्छ सबै भित्र भनेर चाहिँ नलिनु भयो। मैले त्यहाँबाट त्यो बेचेर पनि अलिअलि मेरो यताउति टालटुल हुन्छ भने मैले आश गरेको थिएँ। अब 10 लाख भनेको त 6 महिना जति म्याक्सिमम् बस्दाखेरि मेरो मैले यसो जोड्दाखेरि 15 लाख जति चाहिँ क्यास जाने भयो। अब मैले त्यो सकिँदैन, अब म अब के गर्ने होला कस्तो गर्ने होला भनेर चाहिँ एकदम ऊ तडपेर हिँड्दा झन् मलाई डक्टरहरूले भन्छ चिन्ता नलिनु, झन् चिन्ता लियो भने तपाईँको झन् यो रोग धेरै ठाउँमा फैलिन सक्छ, झन् गाह्रो हुन्छ भनेर भन्नुभयो। अनि म अनि के गर्ने कस्तो गर्ने त अब मसँग पैसा छैन भनेर मैले हात जोड्दा पनि डक्टरले के भन्यो भने तपाईँहरू घरमा जानुहोस्, सल्लाह गर्नुहोस्, अनि पैसा हुन्छ या हुँदैन, नभए अब यहाँ हामीले भन्ने त्यति हो, केही पनि छैन।
के भन्नुभएको छ? टोटल खर्च चाहिँ कति लाग्छ भन्नुभएको छ र कहिलेसम्म चाहिँ हजुरले उपचार गरिसक्नुपर्छ?
अब उपचार त मेरो झन् झन् ढिलो हुँदै गएछ, किनभने मलाई गाह्रो हुँदै आइरहेछ। डक्टरले चाहिँ अब तपाईँको अब 81 अब किमो दिन मिल्दैन, फेरि भित्र के के अब सबै खराबीहरू देखिरहेको छ, फोक्सोमा इन्फेक्सन भएको छ, बाहिर धुलो धुवामा नहिँड्नु, यहीँ बसेर अब हामी त्यो एन्टिबायोटिकहरू चलाउँदै गर्छु, त्यो पानी सुक्ने, अनि त्यसपछि गएर अनि तपाईँको बिहान म्यारो चाहिँ ट्रान्सप्लान्ट गर्ने हामी उ गर्छु भनेर चाहिँ भनेको छ। अब हामीसँग पैसै छैन, कसरी मिलाउने, अब त्योभन्दा अलिक थोरै रकममा यताउता गर्न सकिन्छ सकिँदैन भने उसले चाहिँ मोटामोटी चाहिँ 10 लाख जति चाहिँ लाग्छ म्याक्सिमम् भनेर,
मोटामोटीको रूपमा चाहिँ 10 लाख योभन्दा पनि लाग्न सक्छ।
10 लाख क्यास, 10 लाख क्यास लाग्न सक्छ, अरू चाहिँ हामीलाई थाहा छैन भनेर उहाँले त्यसरी स्पष्टीकरण दिनुभयो। अनि 6 महिना जति बस्दाखेरि अब फेरि मलाई कुट्ने मान्छे पनि छैन, ऊ एक्लै छ। मैले कहिले कहिले चाहिँ मेरो सहयोगको लागि मैले खातेपाती रोडमा सुत्ने फुचीहरूलाई चाहिँ माया गरेर जो उहाँहरूले मलाई यताउता यहाँ हस्पिटलमा चाहिँ के अरे कुटिदिनु हुन्थ्यो, कहिले के गर्थ्यो त्यो भाइहरूले। अहिले त्यो भाइहरू पनि छैन कोही पनि, अब ऊ एक्लै छ, उता पसल पनि बन्द भइरहेछ। अब भाडा त झन् त्यत्तिकै बढिराख्ने भयो मेरो त, अब त्यो पसल बेच्न पनि सकेन। अब मान्छेले भन्छ पुरानो पसल कसरी लिनु, अब 3 लाख भन्छ। मैले चाहिँ त्यताबाट अलिअलि यताउता भयो भने मलाई सहयोग हुन्छ भन्ने चाहना थियो, तैपनि मेरो त्यो पनि प्लान सफल भएन। अब यहाँ चाहिँ के भन्छ डक्टरहरूले अब पैसा चाहिँ यताउता खोज्नु भन्छ, सबै कुरो पैसा नै रहेछ। अब पैसा नभए त मेरो त ज्यान जाने भयो यहाँ त। अब यदि सानो उमेर भर्खर 30 वर्ष त पुग्यो, अब अलिकति अब 50-60 वर्ष, यदि 50 वर्ष जति पुग्यो भने मैले यो उपचारको प्रोसेस पनि चाल्दैन थियो, बरु ज्यान पनि माया मार्न सक्थेँ। अब के गर्ने कस्तो गर्ने भन्ने अवस्थामा चाहिँ म पुगिसकेको छ क्या। अब
हजुरको श्रीमतीलाई पनि देखिरहेको छु होइन, दुवैजनाले त्यो पसल नै चलाउने हो कि अथवा हजुरले अरू केही पेसा गर्नुहुन्छ?
त्यही नै हो, अर्को छैन।
त्यही सानो भट्टी पसल हो।
त्यो बाहेक अनि कुनै आम्दानीको स्रोत छैन हजुरको?
छैन।
हजुरको घर चाहिँ कहाँ भन्नुभएको?
घर मेरो माइत चाहिँ गोर्खा, घर हेटौँडा।
अनि घर चाहिँ हेटौडा। घरमा हुन्छ नि कोही आफन्तीहरू हुनुहुन्छ अथवा छिमेकीहरू हुनुहुन्छ, कसैबाट सहयोग लिन सकिन्छ, त्यस्तो केही छ?
छैन, त्यस्तो पनि कोही छैन, यिनीहरूको कोही छैन, त्यस्तो गर्ने खालको कोही छैन।
कोही छैन।
सबै
लगभग हजुरको विवाह भएको चाहिँ कति भयो टाइम?
5 वर्ष भयो।
5 वर्ष भइसक्दा पनि उहाँले भन्नुभएको थियो कि मेरो सन्तान पनि छैन भन्नुभएको थियो होइन? खासमा चाहिँ सन्तान नहुनुको केही कारण छ अथवा डक्टरहरूबाट जचाउनु भएको थियो, के भन्नुभएको छ उहाँहरूले?
डक्टर पहिले थापाथलीमा नि जचाएको थियो योभन्दा 3 वर्ष अगाडि, उसकै कमी देखायो अनि औषधिहरू खुवायो, यो के अरे उसलाई भिटामिन औषधिहरू पनि खुवायो, तर त्यो पनि कामै लागेन, त्यो पनि भएन। त्यसपछि अर्को वर्ष त्यसको अर्को वर्षदेखि त झन् उसलाई रोग लागिसक्यो। अब त के गर्ने के भन्ने,
श्रीमान बिरामी भएर उपचाररत हुनुहुन्छ, उपचार गरिरहनु भएको छ होइन, सन्तानको नाममा पनि कोही हुनुहुन्न। यदि सन्तान भएको भए त हजुरलाई सहारा दिने हुन्थ्यो होइन। यो बेलामा चाहिँ सहारा दिने कोही नहुँदाखेरि, आफन्तीहरू नहुँदाखेरि, श्रीमान बिरामी हुँदाखेरि चाहिँ हजुरले सहाराको कति बाटो पाउनु भएको छैन होइन?
त्यो भएर मलाई हार खाइरहेछ। के गरे उसलाई मात्रै राम्रो भए मलाई केही लाग्थेन होइन। अब सन्तान पनि छैन, बेकारमा दुःख पायो, के गरी उसलाई बचाउने, ऊभन्दा म पहिला मर्नु पायो भने राम्रो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
होइन, त्यस्तो सोच्नु हुँदैन हजुरले। ओके, सन्तान पनि हुनुहुन्न होइन, अब के सोच्नु भएको छ हजुरले? सन्तान कतैबाट लिएर आउनुहुन्छ अथवा के सोच्नु भएको छ?
खै मलाई त त्यस्तो अर्काको सन्तान पाल्नु नि मन लाग्दैन, पाए आफ्नो नपाए के गर्नु एक्लै।
तर अब हजुरबाट सन्तान त पक्कै पनि हुँदैन होला होइन, जस्तो कि उहाँ बिरामी भइसक्नु भएको छ, कमी चाहिँ उहाँमा नै देखाउनु भएको थियो। कतिको चाहना छ सन्तानको?
सन्तान त चाहना थियो, के गर्नु, भनेको जस्तो भएन।
अरूको बच्चा देख्दाखेरि चाहिँ कस्तो लाग्छ हजुरलाई? हजुर एउटा आमा, जस्तो आमा बन्नुपर्ने हजुरले आमाको चाहना त जसलाई पनि हुन्छ होइन?
लाग्छ नि त्यो त, जसलाई पनि माया त लागिहाल्छ नि बच्चा देखेपछि। अब आफ्नो भाग्यमा छैन त के गर्नु,
फेरि लगभग हामी अन्तिम अन्तिम चरणमा पनि छौँ होला होइन, के भन्नुहुन्छ?
के भन्नु अब यसलाई मात्रै कसरी बचाउने भन्ने चाहना मात्रै हो मेरो, धराना त्यति हो मेरो। अब कतैबाट सहयोगहरू मिले ए बुढालाई बचाउनु पाए त्यही सहयोगबाट त्यही नै खुसी मेरो। अब
जस्तो कि एउटा सानो भट्टी पसल चलाएर बस्नु भएको छ, त्यो पसल पनि बिक्री नहुने स्थिति देखाउनु भएको छ, सानो छ, पानी चुइन्छ भन्नुभएको छ, कसैले लिन्न पनि भन्नुभएको छ होइन। अब त्यो बेचेर चाहिँ पैसा ल्याउला भन्ने चाहिँ हजुरको अब आशय मर्यो भनौँ। अनि घरतर्फ के छ, कुनै जग्गा जमिन बेचेर उपचार गर्न सक्ने क्षमता छ कि छैन? के छ घर जग्गा?
जग्गा पनि अब उनीहरूको आफ्नो नाममा भएको छैन, 3 भाइ छ। अब त्यो पनि टाइमै लागिहाल्छ भने जस्तो सजिलो फेरि फ्याट्टै लिँदैन यो। अब सहरको जग्गा होइन, गाउँघरको जग्गा हो, त्यो पनि धेरै दाम पाउँदैन, त्यही गाह्रो छ।
गाह्रो छ होइन। दाजुभाइहरू हुनुहुन्छ, दाजुभाइले चाहिँ कतिको हेल्प गरिरहनु भएको छ हजुरलाई?
छैन, एक रुपियाँ के सहयोग हेर्नै छैन। अब एकजना दाइ हुनुहुन्छ, उहाँ 35-36 वर्ष भयो। उहाँ के अरे अब दाइ भन्नु पनि अब के दाइ भन्नु, अब गाउँमै चाहिँ जसले चाहिँ एक दुई गिलास रक्सी दिन्छ त्यसले चाहिँ मक्ख भएर काम गरेर बस्छ। आफ्नो घरमा उसले केही समस्या पनि हेर्दैन र उसलाई मतलब पनि छैन उसलाई, किनभने अब पढाइ लेखाइ पनि उसको केही पनि छैन। ऊ गाउँतिरै बस्छ, सहरमा आयो भने हराउँछ, उसलाई सहयोग भन्ने कुरो छँदै छैन उसलाई। अब के गर्नुपर्छ कस्तो गर्नुपर्छ, त्यही भएको कारणले मेरो फ्यामिलीमा कसैको मलाई सपोर्टै छैन। अब मैले चाहिँ उल्टो अब सकिन्जेलसम्म त मैले धानिरहेको थिएँ सबै कुराहरू, परिवार सबै मैले मिलाइरहेको थिएँ। अब म आफै यस्तो भइसकेपछि मैले अब कसरी गर्ने अब भन्ने चाहिँ मैले चाहिँ एउटा चाहिँ अब हरेस खाएर म अब बरु के गर्ने के नगर्ने एकदम चिन्तित भएर अब अस्ति भर्खर काका बित्नुभयो, म यहाँ भर्ना हुन लागेको थिएँ, त्यही पनि भइसकेको थियो। काका बित्यो, काकाको कामहरू पनि सबै म आफैले चाहिँ के अरे चाहिँ अब यताउति अब सबै मैले मिलायो काकाको कामहरू पनि। अब बाउ बित्यो, बाउको काम पनि म एक्लैले गरेँ होइन। दाजुभाइ कसैको हेल्प भनेको केही हुँदैन,
हेल्प छैन अहिले।
छैन, पायो भने बचाउँला भन्ने सोच।
कसैको छैन, मैले मात्रै गर्ने हो सबै कुराहरू। अब मैले नि अब म आफै पनि अब यस्तो भइसकेपछि अब उनीहरूको पनि डामाडोल छ घरमा, त्यो भएको कारणले अब जग्गा जमिन त्यो काकाको लागि चाहिँ 5 रोपनी जग्गा उहाँले रोपनीको 1 लाख कति 20 हजारको दरले बेचेर सबै उहाँ आफैलाई खर्च गरेर सिधाइदियो। अब भनेको बाउको नाममा चाहिँ 7-8 रोपनी जग्गा छ, त्यो 3 भाइलाई लाग्छ। अब त्यो त अब त्यो पनि हाम्रो नाममा छैन, अब कसरी चाहिँ गर्ने भनेर चाहिँ सोचिरहेको थियो। अब 3 भाइको लाग्छ जम्मा त्यहाँ सरकारी रेट भनेको 1,20,000 मात्रै छ रोपनीको। अब
अहिले चाहिँ हजुरलाई कतिको गाह्रो भइरहेछ?
अहिले त मलाई एकदम यहाँ छातीमा एकदम यो डुम्म भइरहेको छ, सास फेर्दाखेरि अलिकति दुखेको जस्तो फिल हुन्छ, अनि पानी जमेको छ यहाँनिर मेरो फोक्सोमा होइन। पहिला यो दाहिनेमा मात्रै थियो, अहिले यता पनि इन्फेक्सन देखाएको छ। त्यही भएर डक्टरले अलिक म झन् हिजोभन्दा आज अलिकति नर्भस भएर झन् अर्को रोग थपेको हो कि भनेर चाहिँ डर भइरहेको छ मलाई। अनि त्यो के अरे डक्टरले भन्छ यो तपाईँको डेन्जर रोग हो, भन्नै सकिँदैन, के हुन्छ कस्तो हुन्छ भनेर भन्छ। अब बिहान मेरो चेन गरेर 10-15 लाख खर्च गरेर पनि 100मा 25जनालाई राम्रो हुन्छ, 75% चाहिँ हामीले भन्नै सक्दैन, हुँदैन भन्छ कि। अब के गर्ने होला भनेर चाहिँ एकदम ऊ भइरहेछ चिन्ता मलाई चाहिँ। अब के गर्ने कस्तो गर्ने, म अझै 2-4 वर्ष बाँच्न पाएँ भने मेरो फ्यामिलीलाई म राम्रो गरेर चाहिँ ऊ राख्छु भन्ने चाहना थियो मेरो, अब त्यो पनि छैन अब मेरो।
चाहना चाहिँ सबैको हुन्छ आफ्नो परिवारलाई सुखी राखौँ खुसी राखौँ भन्ने होइन। सो यो बिरामी हुनुभन्दा अगाडि चाहिँ हजुरले के पेसा गर्नुहुन्थ्यो?
म पहिला लोड अनलोड काम गर्थेँ, अनि त्यसपछि हामी दुईजनाको बिहे भइसकेपछि अनि एउटा चाहिँ विकल्प के छ भने अब अर्काको भारी नबोक्ने, काम नगर्ने, अब एउटा सानोतिनो पसल गरौँ भनेर एउटा त्यो भट्टी पसल किनेको थियो हामीले 1,35,000मा। अनि त्यो भट्टी अहिले त्यत्तिकै चलाइरहेको छ।
त्यसपछि भट्टी नै चलाएर बसिरहनु भएको छ।
अरू केही पनि छैन, त्यति नै हो पेसापछि।
अस्ति हजुरले कुराकानी गर्ने क्रममा भन्नुभएको थियो कि मेरो सन्तान पनि छैन भन्नुभएको थियो होइन, हजुरलाई चाहिँ सन्तानको कति चाहना छ?
अब सन्तानको त अब चाहना त जसलाई पनि हुन्छ होइन, विवाह भइसकेपछि अब त्यसको लागि पनि दौडधुप गरिरहेको थिएँ पहिला पनि। अब हस्पिटलहरूमा कति कति ठाउँमा चेकिङ गऱ्यो, अब औषधि पनि खायो 1-2 महिना, त्यसो पनि भएन।
अब झन् अहिले त मैले झन् त्यो कडा खालको चाहिँ त्यो किमो लगाइसकेपछि मेरो शरीरमा के मैले हप्ता दिन 10 दिनसम्म त मैले के खानै सक्दैन, खाएँ कि सबै भमिटिङ हुन्छ। अनि अब त झन् के पनि हुँदैन होला जस्तो लाग्छ क्या। अब मैले त अनि बुढीलाई सल्लाह गर्छु, बरु यसो हस्पिटलतिरबाट बच्चाहरू कसैको भेट्छ भने लिएर पालौँ भन्ने चाहिँ चाहना चाहिँ मैले गर्थेँ। उसले नपाल्ने म त भए आफ्नै हुन्छ, नभए नल्याउने भन्ने कुरा गर्छ। अनि मेरो चाहना चाहिँ मैले चाहिँ बाहिरतिरबाट यसो दुःख पाएको कसैले बच्चाहरू छोड्छ यताउता हस्पिटलतिर पाउँछ अरे, त्यस्तो लिएर पालौँ भन्ने चाहिँ चाहना मैले गरेको थिएँ। अब आफैले चाहिँ कसले चाहिँ पाल्ने भन्ने जस्तो भइसकेपछि अब मैले त्यो पनि अब मलाई अब इच्छा लाग्न छोड्यो कि।
हजुर आफैमा बिरामी हुनुहुन्छ, हजुर आफैलाई गाह्रो छ होइन, अर्काको बच्चा ल्याएर पाल्नुभयो भने त्यसमाथि झन् दुःख थपिन्छ होइन।
हजुर पाल्नै सकेन भने त के गर्ने? योभन्दा बरु भन्दा उसलाई किमो चढायो यहाँ राख्यो, त्यस्तो गर्दा नि अरू अरू त्यही छिमेकीहरूले त अब किमो सिमो नलगाऊ किन खर्च गरेको भन्छ, मलाई त्यस्तो छोडिदेऊ भन्छ होइन। कसरी छोड्नु सजिलो त होइन, त्यस्तो भन्छ मान्छेले।
हजुरको श्रीमान हो, त्यसरी चटक छोड्न त सकिँदैन होइन।
माया त लागिहाल्यो जस्तो भयो नि, आफ्नो मान्छे हो।
एकदम। ओके, लगभग हामी अन्तिम चरणमा पनि छौँ। अन्तिममा के भन्नुहुन्छ दाइ?
अब त्यही नै हो, म चाहिँ के भन्छु भने अन्तिममा अब जहाँ पनि हुनुहुन्छ नेपाली दाजुभाइ देश विदेश जहाँ पनि हुनुहुन्छ होइन, मलाई चाहिँ हजुर त्यो उहाँहरूको सहयोगले चाहिँ मेरो ज्यान जोगाइदिनु होला भन्न चाहन्छु। अरू के पनि छैन।
यदि हजुरले कसैलाई सहयोग गर्न चाहनुभयो भने के मार्फत गर्ने? हजुरको कुनै नम्बरहरू छ?
मोबाइल नम्बर छ
ओके, नम्बर भनिदिनुहोस्
9823097145।
फेरि एकचोटि भन्नुहोस् त, क्लियर आएन।
98 98 कति हो 23097 145।
ओके, हजुर दुवैजनाको एउटै नम्बर हो?
होइन, मेरो छुट्टै नम्बर हो 9840163352।
उहाँहरूले आफ्नो नम्बर दिनुभएको छ। यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने त्यो नम्बरमा फोन गरेर पनि हजुरले सहयोग गर्न सक्नुहुन्छ र हाम्रो नम्बर पनि हुनेछ र हामीलाई सम्पर्क गरेर पनि उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। जहाँ कहीँबाट यो भिडियो हेरिबस्नु भएको छ, पक्कै पनि सम्पूर्णले उहाँलाई सहयोग गर्नुहुनेछ भन्ने हामीलाई आशा छ। यति भन्दै म पनि बिदा हुन्छु। Thank you so much.